नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट,
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
प्रतिपक्षीलाई रिझाएरै बजेट पास हुने प्रधानमन्त्रीको माओवादी बैठकमा ब्रिफिङ। सहकारीको छानबिनमा लचिलो बन्ने संकेत, रास्वपामाथि गठबन्धनके दबाव।
सत्ता घटकका एमाले र एकीकृत समाजवादीको विवाद चुलिँदो। दुवै अध्यक्ष आरोप प्रत्यारोपमा। सुदूरपश्चिम प्रदेशमा विश्वासको मत लिने प्रक्रिया समेत अन्यलमा।
आगलागी र डढेलोले काठमाडौँ फेरि विश्वकै प्रदूषित सहरको पहिलो स्थानमा। पानी नपरेसम्म प्रदूषण नहट्ने महाशाखाको भनाई। आगामी सोमबार वर्षाको पूर्वानुमान।
इजरायलद्वारा हमासलाई युद्धविराम प्रस्तावको जवाफ दिन एक साताको समय। बन्धक रिहाईपछि पुनः आक्रमण गर्ने प्रस्तावमा विमति, स्वीकार नगरे रफाह कब्जा गर्ने चेतावनी।
र वेस्ट इन्डिज ए विरुद्धको अन्तिम टी20 खेलमा नेपालको सान्त्वना जित। वेस्ट इन्डिज ए विरुद्ध 6 विकेटले विजयी। विश्वकप खेल्न टोली आज वेस्ट इन्डिज प्रस्थान गर्दै।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीमा भएको अनियमितताबारे छानबिन गर्न संसदीय समिति बनाउन सकिने संकेत गर्नुभएको छ। यसका लागि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत तयार भएको उहाँले जिकिर गर्नुभयो। आज माओवादी संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले एउटा व्यक्ति तोकेर नभई समग्र समस्या समाधान गर्ने गरी संसदीय समिति बनाउन सकिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सांसदहरूलाई संसद र संसदीय समितिको बैठकमा सक्रियतापूर्वक सहभागी हुन र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा सुझाव दिन निर्देशन दिएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको असन्तुष्टितर्फ संकेत गर्दै गठबन्धन तलमाथि नहुने बताउनुभयो। कंग्रेसले संसदको बर्खे अधिवेशनमा बखेडा गर्ने बुझेपछि सरकार सहकारी प्रकरण छानबिनका लागि संसदीय समितिमा लचक बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै यसको तयारी भएको बताउँदा सर्वदलीय बैठक नै बोलाउने जानकारी दिएका छन्, जसले रासोपामा पर्ने प्रभाव र उत्पन्न परिस्थितिसँग गठबन्धनको भविष्य नै जोडिएको चर्चा हुँदा यसप्रति आम चासो समेत छ। एक रिपोर्ट।
सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गरेसँगै यो कसरी चल्छ भन्ने आम चासो बढ्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकास खोजेको संकेत गरेका छन्। गत अधिवेशनमा काङ्ग्रेसले सहकारी ठगी प्रकरणलाई लिएर कुनै पनि हालतमा उच्चस्तरीय संसदीय छानबिन समिति बन्नुपर्ने अडान राखेको थियो। बर्खे अधिवेशनमा पनि यसैलाई बटम लाइन बनाउने उसको तयारीलाई छल्न सक्ने अवस्थामा सरकार छैन। बरु यतिका दिन संसदको सम्भावित अवरोध खुलाउने वातावरण सरकारले किन बनाएन भन्ने उल्टै प्रश्न रहँदा सहकारीको विषय पनि पेचिलो बन्दै गएको छ। त्यस्तै यति सानो विषयबाट रवि किन भागिरहेका छन् भन्ने अर्को प्रश्न उब्जिँदा यसबाट भाग्न नसक्नेमा प्रधानमन्त्री प्रचण्ड पनि पुगेका छन्। फलत संसद अघि नै सर्वदलीय बैठक बोलाउने तयारीमा रहेका उनले सहकारीबारे छानबिन गर्न संसदीय छानबिन समिति बनाउने बताएका हुन्। सहकारी प्रकरण जटिल भएको माओवादी संसदीय दलको बैठकमा बताएका उनले आगामी मन्त्री परिषदले सहकारीको समस्या समाधान गर्नका लागि ठोस निर्णय गर्ने जानकारी गराएका थिए। तर कुनै नेतालाई ताकेर होइन, समग्र समस्या समाधानका लागि संसदीय छानबिन समिति बनाएर हल गर्न सकिन्छ कि भनेर पहल गरिरहेको भन्दै प्रष्टीकरण दिएका उनले गठबन्धन भत्काउने प्रयास सफल नहुनेसम्म भन्न भ्याए, जसलाई छानबिन समिति बनाउँदा रास्वपामा पर्ने प्रभाव र त्यसबाट गठबन्धनमा उत्पन्न हुन सक्ने परिस्थितिको डरसँग जोडेर हेरिँदा दलहरूमा आन्तरिक अन्तर्विरोध भएको भने उनले स्वीकारेका थिए। अर्थात् विगतमा भन्दा लचक देखिएका उनी काङ्ग्रेस बटम लाइनबाट पछि नहट्नेमा विश्वस्त भएको यसले देखाएको छ।
फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले के विषयवस्तु भन्नुभयो भने अब संसद त गर्ने बेलामा अवरुद्ध नै रहिरहेको थियो, यस कारणले हामी अहिले भएको समीकरणमा रहेका नेताहरूसँग पनि छलफल गरिरहेका छौँ र प्रमुख प्रतिपक्षी दल लगायत अन्य प्रतिपक्षी दलहरूसँग पनि हामी यो 28 भन्दा अगाडि नै छलफल गरेर यसलाई एउटा निकास निकालेर अगाडि बढ्छौँ।
तर खतरा के छ भने यति भए नैतिकताको प्रश्न उठाएर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई छानबिन हुन्जेल राजीनामा गराउने बाटोमा काङ्ग्रेस लाग्नेछ, जहाँ आफू बाहिरिनु परे पार्टीका अन्यलाई पनि फिर्ता गर्ने विगतको आक्रामक शैली उनले यो पल्ट पनि नदोहोर्याउलान् भन्न सकिँदैन। यसैको आशामा देखिएको काङ्ग्रेस छानबिन समिति बने एक कदम सबल हुने पक्का हुँदा यही बिन्दु एमाले काङ्ग्रेस सहकार्यको मिलन बिन्दु हुने यसअघिबाटै चर्चा छ। यदि रासोपाले यही कारण सत्ता छोडेर यो गठबन्धन नै फुटे पनि त्यसको दोष आफूमा नआउने फाइदामा एमाले रहनेछ। त्यस्तै छानबिन समिति बने हिजो गल्ती छैन भन्दै ढाल बनेका प्रधानमन्त्री प्रचण्डकै नैतिकतामाथि प्रश्न गर्ने ठाउँ काङ्ग्रेसले पाउनेछ। यही कारण छानबिन समितिको विरुद्ध बसेर माहौल तताउने र परिस्थितिलाई गरमागरम बनाउने बाटोमा त एमाले छैन भन्ने प्रश्न समेत यसले उब्जाएको छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डको भेटपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले नै आफूहरू सत्ता सहचारी मात्रै भएको भन्दै संसद खुलाउने लगायतका विषय सरकारको भएको बताएका थिए। यही बीचमा पपुलारिजमलाई इलाम दुईले सबक सिकाएको भन्दै सत्ता सहयात्री रासोपामाथि एमाले महासचिव शङ्कर पोखरेल खनिएका छन्। रासोपालाई अस्थिरता सिर्जना गर्न खोज्ने शक्तिके संज्ञा दिएका उनले विगतको गठबन्धनले देश ओह्रालो लागेकाले मात्रै भत्काएको प्रस्ताए, अर्थात् अहिले बाध्यताले मात्रै सरकारमा रहेको संकेत गरेका उनले यसले चमत्कार नै गर्छ भन्ने विश्वास नभएको बताएका छन्।
मिसन 84 भनेर पर्खेर बस्न सकिँदैन, अब सार्थक हस्तक्षेप गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामीले स्वाभाविक रूपमा गठबन्धन सरकारलाई तोड्न सफल भएका छौँ। नेकपा एमालेका विरुद्धको घेराबन्दीलाई तोड्न सफल भएका छौँ र हामी हाम्रो सहभागितामा नयाँ समीकरण निर्माण गर्न सफल भएका छौँ। र यो नयाँ समीकरण अहिले नै देशलाई चमत्कार गर्छ भन्ने हाम्रो विश्वास होइन।
हुन त उपनिर्वाचनको जितले एमाले यसै हौसिएको छ। अर्कातर्फ माधव कुमार नेपालसँग मिल्न नसकिने, प्रचण्डलाई निल्न नसकिने अवस्थामा रहेको उसले एक्लै बहुमत ल्याउनुको विकल्प नभएको निष्कर्ष निकालिसकेको छ। यसको अर्थ सत्तामा रहेर विज्ञापन गर्ने विषयलाई बोके पनि अपजस बोकेर मिसन 84 माथि प्रश्न उठाउने जोखिम उसले उठाउने छैन, जहाँ यही निर्वाचन प्रणालीमा बहुमत आउन नसक्ने अर्को यथार्थताका कारण संविधान संशोधनको विकल्प छैन। त्यसका लागि ठूला दल मिल्नुको विकल्प नरहँदा काङ्ग्रेसले समेत यो महसुस गरेको छ। यही कारण पनि बहाना खोजिरहेको एमाले र आफ्नै अडानबाट पछि हट्नुपर्ने सरकारको अवस्थाले काङ्ग्रेस एमाले सहकार्यको बाटो तय गर्ने सम्भावना बढी नै छ।
इलाम र बझाङको उपचुनावपछि दुवै स्थानमा जित हात पारेको नेकपा एमाले उत्सव मनाइरहेको छ भने जमानत नै जोगाउन नसकेका अन्य दलहरू चुनावी समीक्षामा जुटेका छन्। यता उपचुनावमा आफ्नै जनमत जोगाउन नसक्दा हार बेहोरेको कंग्रेस चुनावी समीक्षामा समेत मौन देखिएको छ। एक रिपोर्ट।
2079को आम चुनावमा झिनो मतान्तरले हारेका डम्बर बहादुर खड्का उपचुनावमा काङ्ग्रेसले जित्नेमा ढुक्क थिए। 26 वर्षपछि इलाम 2 काङ्ग्रेसको कब्जामा ल्याउनेमा निर्धक्क थियो। निर्वाचनमा गठबन्धन नगर्ने भनी महासमिति बैठकबाट पारित प्रतिवेदन इलामबाट अनुमोदन गराउन महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा आफै इलाम पुगेका थिए। विश्वप्रकाश शर्मा आफै चुनावी कमान्डर बनेर डम्बर खड्का जिताउन खटिएका थिए। शेखर कोइराला आफै धर्मगुरु आत्मानन्दको आश्रममा आशीर्वाद लिनसम्म पुगे। चुनाव जित्न अनेक हत्कण्ड अपनाएको काङ्ग्रेस अन्तत आफ्नै जनमत जोगाउन असफल बन्यो भने सभापति शेरबहादुर देउबाको आशीर्वादले पटक पटक टिकट हात पारेका डम्बर फेरि चुनाव हार्न पुगे। खड्काको हारलाई केहीले पार्टीभित्रकै अन्तर्घात भनेका छन्। इलाममा एमालेका सुहाङ नेम्वाङ सहानुभूतिको भोट बटुल्दै बुवाको विरासत बोकेर सदन छिर्दा बझाङमा काङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहले बाबुको विरासत जोगाउन सकेनन्। गत चुनावमा काङ्ग्रेसका पृथ्वी बहादुर सिंहले 17,000 बढी मत लिएर चुनाव जितेको क्षेत्रमा पृथ्वीकै छोरा अभिषेक एमालेसँग 267 मतान्तरले पराजित भए। गत चुनावमा दुवै निर्वाचन क्षेत्रमा बलियो जनमत भएको काङ्ग्रेस उपचुनावमा आफ्नै जनमत जोगाउन नसक्दा हार बिहोर्न बाध्य भए। उपचुनाव र काङ्ग्रेसको हारबारे घनीभूत छलफल हुने अपेक्षा नेताहरूको छ।
त्यहाँ म कुरा उठाउँछु, हामीले इलामको निर्वाचनलाई जसरी सञ्चालन गऱ्यौँ त्यसबाट को जित्यो को हार्यो भन्ने भन्दा हामीले अलिकति त पुनरावलोकन गर्नु पर्ला नि त, भोलि पनि यसै गरी चुनाव लड्ने कि नलड्ने भनेर।
पुनरावलोकन। डाक्टर साहब,
तर यो भन्दा भन्दै मैले यस सासमा एउटा कुरा थप्नुपर्छ, बझाङमा खटिएको नेताले राम्रोसँग व्यवस्थापन गर्नुभयो नि त।
नेताहरू चुनावी समीक्षाको प्रतीक्षामा छन्। कांग्रेस मिलेर कम्युनिस्ट पछार्ने रणनीतिमा असफल भएपछि महामन्त्री द्वय गगन विश्व प्रश्नको घेराबन्दीमा मात्र छैनन्, उनीहरूको राजनैतिक हैसियतमाथि नै प्रश्न तेर्सिएपछि तैचुप मैचुपको अवस्थामा छन्। तेस्रो पटक निर्वाचनमा होमिएका डम्बर खड्कालाई जिताउने जिम्मा लिएका महामन्त्री शर्मा अहिले गुमनाम छन्। चुनावमा आफ्नो जमानत समेत जोगाउन नसकेका दलहरू चुनावी समीक्षामा सक्रिय बन्दा आफ्नै मत जोगाउन नसकेको कांग्रेस चुपचाप छ। गुट उपगुटले ग्रस्त कांग्रेस आफ्नै कारण हारेको बहस चर्चामा छ। तनहुँ र चितवनमा समेत असफल महामन्त्रीहरूको नीति र नेतृत्वमाथि प्रश्नचिन्ह खडा भएको छ। कांग्रेस चुनाव हार्नु वा कांग्रेसको हालतको जिम्मेवारी नेतृत्व नै भएको ठान्नेहरूको जमात ठूलो छ।
यसलाई नखटिएको र गहिराइसँग मैले त्यो नबुझेको कुरालाई मैले यहाँ व्यक्त गर्न पनि हुँदैन। तर चुनावमा भनेको चुनावको त नि उम्मेदवार ठिक हुनु पर्यो, चुनावको व्यवस्थापन ठिक हुनु पर्यो, त्यहाँको जनताका इस्युहरूलाई राम्रोसँग उठाउन सक्नु पर्यो, सङ्गठन पहिलो कुरो त सङ्गठन नै बलियो हुनु पर्यो होइन, त्यहाँ सङ्गठन बलियो हुनु पर्यो। धेरै कुराहरूले निर्धारण गर्छ। काङ्ग्रेस चुकेको छ, यो कसरी चुकेको छ त्यसमा चाहिँ निर्मम ढङ्गले काङ्ग्रेस समीक्षा गरेर आगामी दिनमा आफूलाई सङ्गठित गर्दै अब 84मा हुने चुनावका लागि काङ्ग्रेसले अहिलेदेखि नै मेहनत गर्न पर्ने जरुरी छ। त्यो सन्देश त यो निर्वाचनले दिएको छ।
यसअघि पनि पटक पटक चुनाव हारेका खड्कालाई उम्मेद्वार बनाएका सभापति देउबा उपचुनावमा महामन्त्री द्वयको रणनीतिलाई अस्त्र बनाएर पार्टीभित्र थप पेल्ने मनस्थितिमा छन्। निरन्तर पार्टी पंक्तिको प्रहारमा परे पनि देउबा मुखदर्शक छन्। तथापि पार्टीभित्रको गुटबन्दीलाई गाली गर्न र पार्टी एक ढिक्का हुनुपर्ने सन्देश चाहिँ देउबाले दिन थालेका छन्।
काङ्ग्रेस पार्टी अगाडि सबै चुनौतीको सामना गर्न हाम्रो पार्टीको एकताबद्ध भएर हामीले अगाडि बढ्नुपर्दछ। हाम्रो विश्वास छ, चुनौतीको सामना गर्दै नेपाली काङ्ग्रेसले चाहिँ आफ्ना।
उपचुनाव प्रचार तथा सभामा सहभागी नभए पनि महामन्त्री द्वय तथा शेखर कोइरालालाई परिचालन गरेका देउबाले उनीहरूको हैसियत जाँच्ने अवसरको रूपमा पनि प्रयोग गरेको देखिन्छ। इलामबाट गोदावरीको एजेन्डा अनुमोदन गराउने उद्देश्य असफल बन्दा सिंगो कांग्रेसमा सन्नाटा छाएको छ। आम निर्वाचनमा प्राप्त आफ्नै मत समेत जोगाउन नसकेको कांग्रेस उपचुनावको समीक्षामा कहिले जुट्छ, यो सबैको चासोको विषय बनेको छ। साथै कांग्रेसले यसलाई कसरी व्याख्या गर्दै आगामी रणनीति तय गर्छ त्यो भने हेर्न बाँकी छ।
अब बाँकी समाचार। सत्ताविहीनता र पार्टीभित्रै बढेको घेराबन्दीले किन चाउरिस मरिच आफ्नै रागले भन्ने स्थितिमा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीको अहमता फेरि बढ्न थालेको छ। इलाम 2 को उपनिर्वाचनले नयाँको पनि विकल्प र पुराना मध्ये पनि ठूलो भएको भन्दै हौसिएका उनी बोली बोलीमा प्रहार गर्न थालेका छन्। जुन आफ्नै दलका नेतादेखि सहयात्री दल र हिजो विद्रोह गर्न उक्साएका विपक्षी दलका नेताहरूसम्म छ। आफ्नो गैर संवैधानिक कदमले भित्तामा पुगेका तथा प्रत्येक अस्त्रहरू फेल खाएर कमजोर साबित भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहमताले शिखर चुम्न थालेको छ। विगतका 3.5 वर्ष संसद विघटनको औचित्य पुष्टि गराउन लागि परेका उनी अधिकांश समय प्रतिपक्षी नै बनेका थिए। बीचमा माओवादीलाई बोकेर 2 महिना सत्तारोहण गरे पनि ओलीकै प्रवृत्तिले प्रतिपक्षमा पुगेको एमालेमा प्रदेश अधिवेशनका बेला उनको विकल्प खोजिएको चर्चा नै सुरु भयो, जसको भय कम गर्न कहिले काला जुङ्गा उम्रिन थालेको त कहिले 20 वर्ष कसैले चुनौती दिन नसक्ने बताएका उनी पार्टीलाई सुदृढ गर्न भने असफल थिए। त्यही समयमा विकल्प भन्दै नयाँ पार्टीले बढाएको दबदबा र आफैले थालेको ग्रासरुट जस्ता अभियानले परिणाम नदिँदा गठबन्धन टुटाउन समेत उनी सफल भएका थिएनन्। त्यसका लागि काङ्ग्रेसको इतर पक्ष डाक्टर शेखर कोइरालालाई कोशीमा विद्रोह गर्न उक्साउनेदेखि ठूला दल एक ठाउँमा उभिनुपर्ने बहस समेत चलाए, तर त्यसले पनि सफलता प्राप्त नगरेका उनले अन्तत गाली गरेकै पुष्पकमल दाहाल प्रचण्डलाई बोके भने नाम सुन्न साथ कुल्ला गर्ने भनिएका माधव कुमार नेपाललाई कोटेश्वरमै पुगेर फकाए। त्यति मात्र नभएर वाम एकतासम्मको हौवा फैल्याएका उनले अरूले खोजेको भाग रोजेरै दिनसम्म तयार भए, तर परिस्थिति आफू अनुकूल बनेपछि घेराबन्दी बढाउँदै लगेका उनी इलाम 2 र बझाङ प्रदेशसभा 1 को विजयले हौसिएका छन्। फलत 15 दिनको मौनता तोडेका उनले इलाम नै पुगेर पहिचानवादीलाई धावा बोलेका छन्। कुनै जाति, कुनै व्यक्ति, कुनै थर विशेष आदिको पहिचानको कुरा प्रदेशको नाम नभएको बताएका उनले आफूहरू सप्तरङ्गी इन्द्रेणी समाज र साझा फुलबारीको परिकल्पना गरेको बताउन भ्याए। यही जितका कारण एमाले पहिलो शक्तिका रूपमा उभिएको भाष्य निर्माण गर्न उनी लागि पर्दा आगामी चुनाव एक्लै लड्ने हैसियतमा पार्टी रहेको प्रमाण भएको भन्दै नेताहरूले अभिव्यक्ति नै दिन थालेका छन्।
कि यो निर्वाचनबाट नेकपा एमाले राष्ट्रिय राजनीतिमा उनले प्रस्तुत गरेका आफ्ना एजेन्डाहरू, दृष्टिकोणहरू अनुमोदन भएका चाहिँ हामीले ठानेका छौँ। जस्तो नेकपा एमाले एउटा बलियो राष्ट्रिय राजनीतिक शक्तिको रूपमा यसलाई स्थापित नगरिकन मुलुक रूपान्तरणको काम सम्भव नहुने रहेछ भन्ने निष्कर्षमा हामी छौँ।
ओलीको अहमता यतिमै सीमित छैन। हिजोबाटै समाजवादी मोर्चालाई बेवास्ता गरेका उनी आफैले फकाएका माधवलाई गाली गर्न थालिसकेका छन्। त्यस्तै आफैले उकासेका शेखर कोइराला बालकोटको ढोकामै पुग्दा समेत कोशीको गन्जागोलबारे केही नबोलेका उनी प्रचण्डलाई त यसै पेल्न सक्ने मनस्थितिमा देखिन्छन्। त्यस्तै नयाँमाथि प्रश्न उठेको भन्दै सुरु भएको नयाँ बहसले ठूलो सास फेर्दै सुवाङलाई दिएको टिकटलाई एमाले भित्रको पुस्तान्तरणकै रूपमा अर्थ्याएका छन्। तर कसैलाई यति धेरै काखी च्याप्दा डाक्टर भीम रावल जस्ता नेतालाई किनाराकृत गर्नुको औचित्य पुष्टि गर्न नसकेका उनले आगामी दिनमा युवामय एमाले बनाउने बताउन थालिसकेका छन्। जुन तल्लो तहमा युवा र माथि आफू केन्द्रीय नेतृत्व विकासको ढाँचाका रूपमा हेरिँदा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई समेत गाली गर्न भ्याए नयाँ अब केही होइन भन्ने जस्तो बुझाइमा रहेको सङ्केत गर्दै उनले सुकुम्बासीको विषयमा बालेन्द्रलाई नै राम्रै प्रहार गर्न भ्याएका हुन्, जसले केही समय किन चाउरिस मरिच आफ्नै रागले भन्ने स्थितिमा पुगेका उनी अब पार्टीभित्रै केही नेता न सहयात्री न विपक्षी कसैलाई पनि नसुन्ने बाटोमै पुगिसकेको सङ्केत मिलेको छ।
अब केपी ओलीको कुरा गर्दाखेरि मलाई अरू कुरामा केही पनि भन्नु छैन, तर के हुन्छ भन्दाखेरि यसरी एउटा आफूलाई मात्रै अपरिहार्य निर्विकल्पताको रूपमा प्रस्तुत गर्दै आएका छन् नि, त्यो चाहिँ राजनीतिमा डरलाग्दो कुरा हो। राजनीति भनेको हामीले बनाएको अहिलेको प्रणाली, हामीले खोजेको प्रणाली भनेको कोही पनि व्यक्ति कुनै पनि पार्टी निर्विकल्प होइन। अब तपाईँ एमाले ओली बाहेक अर्को कोही पनि हुँदैन, हुनै सक्दैन जस्तो गरेर जुन प्रस्तुति भइरहेछ नि, त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यो पार्टीभित्र एउटा स्वाभाविक रूपमा नेतृत्व निर्माणको ठाउँ पनि रहँदैन र सङ्कट पर्दाखेरि नराम्रोसँग चकनाचुर भएर जान पनि सक्दछ।
तर ओलीले अझै पनि बुझ्नुपर्ने के छ भने माओवादीले छोडे भित्तामै पुग्ने अवस्था छ। इलामको जितमा समेत माओवादी नै निर्णायक बन्दा एमाले विगतको भन्दा कम मत ल्याएको छ। त्यस्तै युवाकै मात्रै रटन लगाए पार्टीभित्रैबाट उनी विरुद्ध घेराबन्दी सुरु हुने अर्को खतरा रहँदा वाम एकता नगर्ने तर गठबन्धनकै भरमा मत दिइरहनु पर्ने अवस्थालाई कम्युनिस्टकै शुभचिन्तक मतदाताले पनि सधैँ स्वीकार्लान् भन्न सकिँदैन। त्योभन्दा मुख्य कुरा त केही नलागे काङ्ग्रेससँगै मिल्ने बाटो भएको उनको विश्वासमा जसलाई पनि प्रयोग गर्दा नरम हुने र पालो पाएपछि ठोक्ने उनको शैलीले धोका नदेला भन्न सकिँदैन। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै प्रधानमन्त्री नपाएर छटपटिएको टिप्पणी गर्नुभएको छ। पार्टीको रसुवा जिल्ला अधिवेशन उद्घाटन समारोहलाई आज सम्बोधन गर्दै अध्यक्ष ओलीले केही मान्छेलाई प्रधानमन्त्री नपाएर भतभती पोलिरहेको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले आफूले कसैलाई पनि रिस नगरेको पनि बताउनुभयो।
अहिले पनि तपाईँहरू देखिरहनु भएको छ, एकजना मान्छे कराउँदै हिँडेको छ, मलाई प्रधानमन्त्री हुन आँट्यो भनेर केही मान्छेलाई पिर परेको छ, पोल्या छ, भत भत भन्छ। कता प्रधानमन्त्री हुन आँटेको म त देख्दा पनि देख्दैन, कहाँ प्रधानमन्त्री हुन आँट्यो। उनलाई आफैलाई त्यस्तो लागिरहेको छ प्रधानमन्त्री हुन आँटे, अरूले मन पराएका छैनन् भन्ने अचम्म लाग्छ मलाई।
अध्यक्ष ओलीले प्रधानमन्त्रीको दौडमा आफू नरहेको पनि जिकिर गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नयाँ समीकरणले अहिले नै देशलाई चमत्कार गर्छ भन्ने विश्वास आफूलाई नभएको बताउनु भएको छ। एमाले प्युठान काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले देशको ओह्रालो यात्रा रोक्न एमाले गठबन्धन भत्काएको जिकिर गर्नुभयो। उहाँले अहिले पनि एमाले अर्जुन दृष्टि मिसन 2084 नै भएको प्रश्न पार्नुभयो। उपनिर्वाचनको परिणामले आफ्नो पार्टीको पक्षमा ल्याउन सफल भएकाले मिसन 84 को सन्देश दिएको उहाँको जिकिर थियो।
आधारमा हामीले स्वाभाविक रूपमा गठबन्धन सरकारलाई तोड्न सफल भएका छौँ। नेकपा एमालेका विरुद्धको घेराबन्दीलाई तोड्न सफल भएका छौँ र हामी हाम्रो सहभागितामा नयाँ समीकरण निर्माण गर्न सफल भएका छौँ। र यो नयाँ समीकरण अहिले नै देशलाई चमत्कार गर्छ भन्ने हाम्रो विश्वास होइन। हाम्रो विश्वास के हो त भन्दाखेरि मुलुकको ओह्रालो यात्रालाई हामी रोकेर मुलुकलाई बर्बाद हुनबाट जोगाउन सकिन्छ भन्ने अर्थमा हामी सरकारमा सहमेल भएका छौँ।
महासचिव पोखरेलले इलामको चुनावी नतिजाले रवि लामिछाने नेतृत्वको रासपा काम लाग्दैन भनेर सन्देश दिएको जिकिर गर्नुभयो। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि आज बोलाइएको प्रदेशसभा बैठक पनि स्थगित भएको छ। एमाले विश्वासको मत नदिने भनेपछि हिजोका लागि बोलाइएको बैठक स्थगित गरी आजका लागि सारिएको थियो। आज पनि एमाले विश्वासको मत नदिने निर्णय गरेपछि बैठक स्थगित भएको हो। आफूहरूसँग सल्लाह नै नगरी बैठक आह्वान गरेकोले विश्वासको मत दिने अवस्था नभएको एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिलिन्डर युग अन्त्य गरेर घर घरमा ग्यास पुर्याउने उद्घोषसहित 5 वर्षअघि उद्घाटन भएको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द छ। सडक विस्तारका क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा 2075 सालमा 1.5 करोड लगानीमा बनेको बायोग्यास प्लान्ट सञ्चालनमा आउन नसकेको हो। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले घर घरमा ग्यास पाइप पुर्याउने परिकल्पना सहित 5 वर्षअघि बायोग्यास प्लान्टको उद्घाटन गरे। विराटनगर महानगरपालिका 14 जतुवामा 220 घनमिटर क्षमताको ग्यास प्लान्ट उद्घाटन गर्दै उनले सिलिन्डर ग्यासलाई प्रतिस्थापन गर्ने घोषणा गरे। तर सञ्चालनमा आएको 3 वर्ष नबित्दै प्लान्ट बन्द भएपछि उपभोक्ताको उत्साह अहिले निराशामा परिणत भएको छ। एलपी ग्यासको तुलनामा सस्तो र गुणस्तरीय गोबर ग्यासबाट खाना पकाउन पल्किएका स्थानीय 32 घरका उपभोक्ता 2 वर्ष यता पुनः सिलिन्डर ग्यास किन्न बाध्य बनेका छन्।
हामीले त यही 2-3 वर्षदेखि चलाएको हो। ग्यास चाहिँ राम्ररी नै चलेको हो। अनि अझै हुन्थ्यो भनेको थियो प्रोग्राम, तर भएन। अहिले त चाहिँ त्यही सिलिन्डर ग्यास चलाइरहेको छौँ।
3-4 वर्ष प्रयोग गरेँ अनि त्यसपछि पाइप टुट्यो अनि त्यहाँदेखि आएन ग्यास। र खाना पकाउन पनि त्यसमा एकदम राम्रो पाक्थ्यो खाना।
विराटनगर 14 स्थित श्रीकृष्ण गौसेवा सदनमा पालिएका करिब 200 गाईको गोबरबाट ग्यास उत्पादन हुन्छ, जुन अहिले पनि रोकिएको छैन। त्यहाँ कार्यरत 18 कर्मचारीले मेसिन बिग्रन नदिन ग्यास उत्पादनको कामलाई निरन्तरता दिए पनि पाइपलाइन फुटेका कारण उपभोक्ताको घरसम्म ग्यास पुग्न सकेको छैन। उत्पादित ग्यास त्यत्तिकै खेर गइरहेको छ। नाला निर्माणका लागि सडक खन्ने क्रममा 2 वर्षअघि जेसिबीले पाइपलाइन नै फुटाइदिएपछि त्यसयता प्लान्टबाट ग्यास आपूर्ति ठप्प बनेको हो। प्लान्ट पुनः सञ्चालनका लागि करिब 25 लाख रुपैयाँ लाग्ने र त्यसका निम्ति सरकार स्वयंले तदारुकता देखाउनु पर्ने कर्मचारी बताउँछन्।
यो हेर्दाखेरि हामीलाई हाराहारी 20 देखि 25 लाख रुपियाँ जति लाग्छ होला, किनकि अब तपाईँको 2 वर्षदेखि तपाईँको अब सबै बन्द गरिएको छ। अब मेसनरी पार्टहरू भयो, अब कुनै कुनै अब यस्तो पनि छ ब्यालुनहरू अब बाहिरबाट मगाउने हुन्छ, त्यो त 20 देखि 25 लाख रुपियाँ जति लाग्छ।
गोबरबाट उत्पादित ग्यासलाई बलुनमा राखेर अटोमेटिक प्रेस मेसिनबाट 24 घण्टा उपभोक्ताको घरमा ग्यास पुर्याउने काम करिब 3 वर्षसम्म मात्र भयो। त्यसयता भने गोबर ग्यास उपभोक्तासम्म नपुर्याई बाहिरै फाल्नुपर्ने अवस्था आएपछि ग्यासबाट आउने आमदानी पनि ठप्प भएको छ, जसकारण त्यहाँ कार्यरत कामदारलाई तलब दिनै नसक्ने अवस्थामा गौसेवा सदन पुगेको छ।
गौशाला सञ्चालनमा महिनाको 50-60 हजार, 70 हजार, 80 हजार रुपियाँ उल्टो सहयोग हुन्छ। ती स्टाफहरूबाट हामी व्यवस्थापन गर्छौँ। हामीले गर्न खोजेको त्यो पनि हो, सेवा पनि हुने भयो, केही न केही आर्थिक लाभ भन्दा पनि आर्थिक सहयोग चाहिँ गौशालालाई पनि हुने भयो। सुरु सुरुमा त्यो भएकै पनि हो। यतातिर आएर के हो भने मैले भने यो घाँडो हो हामीलाई, गौशालाको हकमा भने घाँडो हो। हामीसँग फन्ड छैन, सेलेरी खुवाउन पनि हामीले जो गर्नुपर्छ। त्यहाँ उसको लागि हामीले एउटा क्रम पछि गएर यो डेलीको रिपेयरिङको लागि एउटा मान्छे नै राख्नु पऱ्यो। अब एउटा मान्छे राख्दाखेरि 20-25 हजार रुपियाँ उसलाई सेलेरी दिनु पऱ्यो, अनि त्यहाँ मिनिमम बिजुलीको बिल पनि तिर्नु पऱ्यो। अब 20-30 हजार रुपियाँ नयाँ पोस्ट पनि थपियो, गौशालासँग फन्डै छैन। अनि साथीभाइहरूसँग मागेर जाँदा तिमीहरू यो उल्टो खर्च गर्छौ, त्यो यो त हामीलाई धर्मसङ्कट जस्तो भयो क्या।
संघीय सरकारको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, विश्व बैंक तथा जलवायु लगानी कोषको सहयोगमा सञ्चालित नवीकरणीय ऊर्जा विस्तार आयोजनाको 1 करोड 11 लाख, श्रीकृष्ण गौसेवा सदनको 27 लाख र विराटनगर महानगरपालिकाको 12 लाख गरी कुल 1.5 करोडको संयुक्त लगानीमा उक्त प्लान्ट निर्माण गरिएको थियो। तर अहिले फुटेको पाइपलाइन बनाउन सरकारवालाले तदारुकता नदेखाउँदा करोडौंको लगानी बालुवामा पानी भएको छ।
अब बाँकी समाचार। काठमाडौँ उपत्यका फेरि विश्वकै प्रदूषित सहरको पहिलो स्थानमा सूचीकृत भएको छ। देशका विभिन्न स्थानमा भइरहेको वन डढेलोका कारण काठमाडौँको वायु प्रदूषण उच्च बिन्दुमा पुगेको हो। एयर क्वालिटी इन्डेक्सका अनुसार आज काठमाडौँको वायु गुणस्तर सूचकाङ्क AQI 161 पुगेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पानी नपरुन्जेल र हावाको मात्रा नबढुन्जेलसम्म प्रदूषण घट्ने सम्भावना छैन। यद्यपि आगामी सोमबार भने पश्चिमी वायुको प्रभावले उपत्यकामा वर्षाको सम्भावना रहेकाले प्रदूषण केही मात्रामा हट्ने महाशाखाका मौसमविद सरोज पुडासैनीले बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पत्रकारहरूको न्यूनतम पारिश्रमिक बढाउने कुरामा आफू लागि पर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गिरीले मिडिया काउन्सिल लगायतका मिडियासँग सम्बन्धित कानुनहरू छिटो पारित गराउन पनि आफूले विशेष ध्यान दिने आश्वासन दिनुभयो। श्रमजीवी पत्रकार ऐन कार्यान्वयनमा पनि आफूले सक्दो पहल गर्ने मन्त्री गिरीको भनाइ थियो। उहाँले नेपाली मिडियाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा राजनीतिक दलहरूसँगै महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख गर्दै त्यसको संस्थागत विकासमा पनि उत्तिकै चनाखो भएर लाग्नुपर्ने खाँचो औँल्याउनुभयो।
क्यापेबल मान्छेहरू, डाइनामिक मान्छेहरू यो मिडिया क्षेत्रमा प्रवेश गरौँ, म यहाँबाट योगदान गर्छु, कन्ट्रिब्युसन गर्छु भन्ने खालको एउटा चाहिँ माहौल क्रिएट गर्न सकिन्छ। त्यसतर्फ पनि हामीले के गर्न सकिन्छ, म साथीहरूसँग यस विषयमा पनि सहकार्य गर्नका निम्ति म तयार छु। म साथीहरूलाई यही भन्छु। र जस्तो अब केही ऐनहरू बने, श्रमजीवी पत्रकार ऐन बन्यो, कार्यान्वयन भएको छैन, सही हो। कार्यान्वयन नभएको कुरामा हामीले चाहिँ कहाँ कहाँ भएको छैन, के कमी छन्, त्यसलाई कार्यान्वयन गर्न निम्ति के गर्नुपर्ने हो, यस विषयमा पनि मैले अवश्य पनि केही कुरा सुनिसकेपछि थप मैले पनि मेरो ठाउँबाट पहल कदमी लिने कुरा अवश्य म लिनेछु।
मन्त्री गिरीले पत्रकारहरूको सामाजिक सुरक्षाका विषयमा पनि सरकारले विशेष ढङ्गले सोच्नुपर्ने बेला आएको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। काठमाडौँ महानगरपालिकाले आरबी कम्प्लेक्स र पिपुल्स प्लाजाले कर तिर्न आलटाल गरेपछि 35 दिनभित्र बुझाउन पत्राचार गरेको छ। आरबी कम्प्लेक्सले अहिलेसम्म केही बहाल र सम्पत्ति कर तिरेको छैन। पिपुल्स प्लाजाले विगत 3 वर्षदेखि बहाल र सम्पत्ति कर नतिरेको महानगरको राजस्व विभागले जनाएको छ। विभागका अनुसार लामो समयसम्म कर नतिरेपछि 35 दिनभित्र सबै बक्यौता रकम चुक्ता गर्न पत्राचार गरेको हो। आरबी कम्प्लेक्समा 315 व्यवसायी र पिपुल्स प्लाजामा 160 व्यवसायी रहेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। तेस्रो कार्यकाल पनि भारतको नेतृत्व गर्ने दौडमा रहेका प्रधानमन्त्री नरेन्द्र मोदीको सङ्कटका रूपमा प्रियङ्का गान्धी देखिन थालेकी छिन्। निर्वाचनको कमान्डर बनेकी प्रियङ्का आफू उम्मेद्वार नै बन्न छोडेर पार्टीको उम्मेद्वारलाई जिताउन लागि पर्दा मोदीलाई सकस परेको छ। एक रिपोर्ट।
भारतमा लोकसभा निर्वाचनको सरगर्मी बढिरहेको बेला विश्वको लोकप्रिय सूचीमा रहेका प्रधानमन्त्री नरेन्द्र मोदीलाई टक्कर दिन गान्धी परिवारकी प्रियङ्का गान्धी वाड्रा कम्मर कसेर लागि परेकी छिन्। काङ्ग्रेस आईकी महासचिव समेत रहेकी प्रियङ्का गान्धी गत एक दशकदेखि दक्षिण छिमेकी राष्ट्र भारतमा एक छत्र राज गर्दै आएका मोदीको टाउको दुखाइको कारण बन्दैछिन्।
सत्ताधारी दल भारतीय जनता पार्टी र वाकलामा निपुण मोदीको हरेक भाषणको काउन्टर दिने जिम्मा प्रियंकाले आफ्नो काँधमा लिएकी छिन्। 10 वर्षसम्म मोदी सरकारमा हुँदा युवा बेरोजगार नै रहेको र मोदीको प्राथमिकतामा कृषि रोजगार भन्दा पनि विदेश भ्रमण मात्र रहेको भन्दै तथ्यमा आधारित रहेर प्रियंकाले मोदी सरकारको आलोचना गर्ने गरेकी छिन्। मोदीले राहुल गान्धीलाई निशाना बनाउँदै सहजाद अर्थात् राजकुमारको संज्ञा दिँदै गर्दा प्रियंकाले मोदीलाई शहनशाह यानि कि राजाको पनि महाराजा भएको भन्दै त्यसको खण्डन गरिरहेकी छिन्। जनता महँगाई बढेर पिल्सिरहँदा मोदी राजदरबारमा विलासिताको जीवन बिताइरहेको भन्दै मोदीप्रति कटाक्ष गर्ने गरेकी छिन्।
कि 70 करोड़ लोग इस देश में बेरोजगार हैं मोदी जी के राज में, ये बात इस पे कोई रिपोर्ट नहीं देखेंगे। आप देखेंगे कि मोदी जी कौन से कपड़े पहनते हैं, मोदी जी किस प्रधानमंत्री से मिल रहे हैं, किस तरीके के आम खाते हैं, ये देखेंगे आप।
राहुल गान्धी भन्दा पनि काङ्ग्रेस महासचिव प्रियंकाको भाषण र लोकप्रियता देखेर सत्ताधारी दल भाजपा र मोदीको छटपट्टि बढ्दै गएको भारतीय सञ्चार माध्यमको दाबी छ। उम्मेद्वार बन्न छोडेर काङ्ग्रेसलाई जिताउन भाग दौड गरिरहेकी प्रियंका पार्टीको अधिकांश चुनावी जनसभामा पुग्ने गरेकी छिन्। सरकार र मोदी विरुद्ध आगो उकलिरहेको प्रियंकाको समर्थनमा युवाहरूको उपस्थिति पनि बाक्लो देखिने गरेको छ। मोदी मुख्यमन्त्री रहेको गुजरात र बनारसको चुनावी जनसभामा प्रियंकाको लोकप्रियता देख्न सकिन्छ। ठूलो मानव सागरका कारण सवारी अघि बढ्न कठिनाई हुँदा जनसभाको निर्धारित कार्यक्रम स्थलभन्दा 1 किलोमिटर अघि नै कार्यक्रमको सम्बोधन गर्न उनी बाध्य बन्ने गरेकी छिन्। प्रियंका लोकसभा चुनावको उम्मेद्वार समेत नबनी निर्वाचनको कमान्डर बनेर काङ्ग्रेसलाई जिताउन हर सम्भव प्रयास गरिरहेकी छिन्। भारतमा लामो राजनीतिक इतिहास बोकेको गान्धी परिवारको त्यही पुरानो विरासत फर्काउने जिम्मा प्रियंकाले आफ्नो काँधमा लिँदै गर्दा 25 वर्षदेखि निरन्तर लड्दै आएको निर्वाचन क्षेत्र अमेठी समेत उनले त्याग गरेकी छिन्। सञ्जीव र सोनिया गान्धीलाई एक एक पटक, 2 पटक राजीव गान्धी र राहुललाई 3 पटक गरी 7 पटकसम्म गान्धी परिवारलाई संसदको टिकट काटिदिएको अमेठीको जिम्मा किशोरी लाल शर्मालाई दिएर प्रियंका गान्धी परिवारको त्यही दबदबा र काङ्ग्रेसको झन्डा फहर्याउन कम्मर कसेर लागेकी छिन्। 7 चरणमा हुने चुनावमा 2 चरणको चुनाव सकिसकेको छ र बाँकीका चुनाव दिन पनि नजिकिँदै गर्दा प्रियंकाले मोदीमाथि निशाना साधिरहेकी छिन्। देशमा काङ्ग्रेसप्रति बढ्दै गएको माहौल र आफूमाथि प्रियंकाले निरन्तर निशाना साधिरहँदा मोदीलाई सकस हुँदै गएको छ।
इजरायलले हमासलाई युद्धविराम र बन्धकहरूको रिहाईको पछिल्लो प्रस्तावको जवाफ दिन एक साताको समय दिएको छ। शान्ति वार्ता सञ्चालन गर्ने इजिप्टका मध्यस्थकर्ताहरूले इजरायलले हमासलाई निर्णयका लागि एक साताको समय दिएको जनाएका हुन्। इजरायलले हमासले प्रस्ताव स्वीकार नगरे गाजाको रफाह क्षेत्रमा जमिन आक्रमण गर्ने बताएको छ। प्रस्तावमा बन्धक रिहाईपछि पुनः आक्रमण गर्ने इजरायलले बताएको छ, जसमा हमासले असहमति प्रकट गरेको छ। यसैबीच विश्व स्वास्थ्य संगठनले इजरायलले रफाहमा आक्रमण गरेमा ठूलो जनधनको क्षति हुने र मानवीय सङ्कट झन गम्भीर हुने चेतावनी दिएको छ।
अब पालो खेल समाचारको। नेपालले अन्तिम टी20 खेलमा वेस्ट इन्डिजमाथि 6 विकेटको जित हात पारेको छ। 173 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेट गुमाउँदै भेटायो। यससँगै 5 खेलको सिरिज वेस्ट इन्डिजले 3-2 ले जित्न सफल भयो। नेपालको जितमा कुशल मल्ल 18 बलमा 3 चौका र 3 छक्का सहित 37 रनमा not out रहे। खेल जित्न अन्तिम 12 बलमा 22 रन चाहिँदा ओबेद म्याकोयलाई कुशल मल्लले 3 चौका 1 छक्का र 1 लेग वाइको रूपमा चौका प्रहार गर्दै जित दिलाए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको वेस्ट इन्डिज एले 20 ओभरमा 7 विकेट गुमाउँदै 172 रन बनाएको थियो। नेपालले घरेलु मैदानमा टी20 विश्वकपको तयारी पूरा गरेको छ। विश्वकप अघि नेपालले आज त्रिवी क्रिकेट मैदानमा वेस्ट इन्डिज विरुद्ध आफ्नो अन्तिम खेल खेल्दै तयारी पूरा गरेको हो। यससँगै नेपाल आज नै थप तयारीका लागि अमेरिका उडेको छ। एक रिपोर्ट।
वेस्ट इन्डिज विरुद्धको 5 खेलको T20 श्रृङ्खलाको अन्तिम खेलमा नेपाल विजयी भएको छ। यसअघि नै श्रृङ्खलाको उपाधि गुमाइसकेको नेपालले प्रतिष्ठाको लडाईँ लडिरहँदा वेस्ट इन्डिज एमाथि 6 विकेटको शानदार जित हात पारेको हो। विश्वकपको अन्तिम तयारीमा रहेको नेपालका लागि वेस्ट इन्डिज जस्तो बलियो टिमलाई पराजित गर्दा खेलाडीमा थप आत्मबल बढेको छ। जितसँगै आगामी जुनदेखि सुरु हुने आइसिसी T20 विश्वकप खेल्ने नेपाली क्रिकेट टोली उच्च मनोबलका साथ अमेरिका प्रस्थान गरेको छ। राष्ट्रिय क्रिकेट टोलीलाई शुक्रबार नै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरूले विदाई गरेका थिए। घरेलु मैदानमा वेस्ट इन्डिज ए विरुद्धको 5 T20 श्रृङ्खला अन्तर्गतको अन्तिम खेल खेले लगत्तै टोली शनिबार अमेरिका उडेको हो। 3 दिन अघि मात्र घोषणा भएको विश्वकप खेल्ने 15 सदस्यीय नेपाली टोली पूर्व निर्धारित कार्यक्रम अनुसार नै त्यसतर्फ लागेको हो।
क्रिकेटमा स्पेसली यति धेरै उपलब्धि हासिल गर्न सकौँला, हामीले यति धेरै फड्को मार्न सकौँला, हामी विश्व मानचित्रमा, विश्व खेल जगतमा हाम्रा खेलाडीहरू पनि त्यति धेरै चिनिने हुन्छन् होला भन्ने कुरा कतिपय मान्छेहरूले प्राय असम्भव मानेका थिए, पत्याएका थिएनन्, त्यसलाई हाँसोको पात्र पनि बनाएका थिए भने कतिलाई। तर आँट गर्यो भने, साहस गर्यो भने र आफ्नो गन्तव्यमा निरन्तर लागिरह्यो भने, मेहनतका साथ काम गरिरह्यो भने सकिने रहेछ भन्ने कुरा तपाईँहरूले नै देखाइदिनु भएको छ। त्यो प्रेरणा दिने काममा सकेसम्म कोसिस गर्नेछु। अमेरिकाको खेलमा पनि टुप्लुक्क टुप्ली ठ्याक्कै भेटिएँ भने आश्चर्य नमान्नु होला, तपाईँलाई प्रेरणा दिन के थाहा आइ पो पुग्छु कि।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुदलाई नयाँ ढङ्गबाट अगाडि बढाउन आफू लागि परेको धारणा राखेका छन्। श्रेष्ठले सरकारले दिने भनेको रोकिएका पुरस्कार राशिको प्रक्रिया अघि बढिसकेको समेत बताएका छन्। राजनीतिक क्षेत्रमा भएको अस्तव्यस्तताका कारण खेलाडीहरूलाई पुरस्कार बापतको रकम उपलब्ध गराउन असहज भएको बताएका उनले खेलको परम्परागत शैलीलाई नीतिगत रूपमै सुधार गरेर नयाँ तरिकाबाट हेर्न आवश्यक भएको र सुधारका लागि आफू प्रयासरत रहेको दावी गरेका छन्।
सो हो, यो उपलब्धि मेहनतले भएको छ, तर यसलाई दिगो तरिकाले, बलियो तरिकाले अगाडि लानलाई चाहिँ हामीलाई ऐन नै चाहिन्छ, नीति नै चाहिन्छ, होइन? किन अहिले त हो मेहनत भयो होला, आवा अवरोध कोही हाम्रो पारसहरूले एकदम मेहनत गरेर यहाँसम्म पुग्यो होला, तर व्यक्तिवादीले चाहिँ खेल विकास हुँदैन। त्यो ऐन कानुन नीतिबाटै विकास भयो भने मात्रै त्यो दिगो हुन्छ भन्ने कुरामा अहिलेको युवा तथा खेलकुद मन्त्रालय स्पष्ट छ।
राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले विश्वकपका लागि खेलाडी तयार रहेको बताएका छन्। 10 वर्षअघि अग्रज खेलाडीहरूले देशको झन्डा विश्वकप मञ्चमा फहराइसकेको र अब त्यसको जिम्मा आफूहरूको काँधमा आएको उनको भनाइ छ। सिनियर खेलाडीहरूले निर्माण गरेको बाटोमा आफ्नै नेतृत्वमा अघि बढ्न पाएको अवसरलाई महत्त्व दिने र विश्वकपमा गरेको प्रदर्शनबाट भावी पुस्तालाई पनि क्रिकेटतर्फ लाग्न प्रेरित गर्ने उनको बुझाइ छ।
हामी 2014को वर्ल्ड कप हेरेर नै इन्सपायर भएको थियौँ। स्पेसली जुन हिसाबले पारस दाई, ज्ञान दाई, सबैजनाले, बसन्त दाई पनि हुनुहुन्छ, सबैजनाले इन्सपायर गर्नुभएको थियो। I think अब चाहिँ हाम्रो पालो so that we can inspire next generation. And अब हाम्रो लागि पनि रेस्पोन्सिबिलिटी हो राम्रो त्यहाँ गएर राम्रो क्रिकेट खेल्ने र नेक्स्ट जेनेरेसनलाई इन्सपायर गर्ने र I think नेसनलाई नै इन्सपायर गर्ने जस्तो फिल हुन्छ। यो अपर्च्युनिटी हामी सबैको लागि हो।
विश्वकप आउन एक महिनाभन्दा कमको समय बाँकी हुँदा अब आउने दिन नेपाली क्रिकेटको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। अमेरिका उडेको नेपाली क्रिकेटले त्यहाँ हाई पर्फर्मेन्स क्याम्प आयोजना गर्नेछ। विश्वकप अघि नेपाली क्रिकेट टोलीले वेस्ट इन्डिजमा पनि अभ्यास गर्नेछ। टिममा सोमपाल कामी बाहेक अन्य खेलाडीसँग आइसिसी T20 विश्वकप खेलेको अनुभव छैन। नेपालले जेठ 22 गते नेदरल्यान्ड्स, 30मा श्रीलङ्का, दक्षिण अफ्रिकासँग असार 1 र समूह चरणको अन्तिम खेल असार 3मा बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
प्रतिपक्षीलाई रिझाएरै बजेट पास हुने प्रधानमन्त्रीको माओवादी बैठकमा ब्रिफिङ। सहकारीको छानबिनमा लचिलो बन्ने संकेत, रास्वपामाथि गठबन्धनकै दबाव।
सत्ता घटकका एमाले र एकीकृत समाजवादीको विवाद चुलिँदो। दुवै अध्यक्ष आरोप प्रत्यारोपमा। सुदूरपश्चिम प्रदेशमा विश्वासको मत लिने प्रक्रिया समेत अन्यलमा।
आगलागी र डढेलोले काठमाडौँ फेरि विश्वकै प्रदूषित सहरको पहिलो स्थानमा। पानी नपरेसम्म प्रदूषण नहट्ने महाशाखाको भनाई। आगामी सोमबार वर्षाको पूर्वानुमान।
इजरायलद्वारा हमासलाई युद्धविराम प्रस्तावको जवाफ दिन एक साताको समय, बन्धक रिहाईपछि पुनः आक्रमण गर्ने प्रस्तावमा विमति, स्वीकार नगरे रफाह कब्जा गर्ने चेतावनी।
र वेस्ट इन्डिज ए विरुद्धको अन्तिम टी20 खेलमा नेपालको सान्त्वना जित। वेस्ट इन्डिज ए विरुद्ध 6 विकेटले विजयी। विश्वकप खेल्न टोली आज वेस्ट इन्डिज प्रस्थान गर्दै।
हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।